नेपाली जनता लोकतन्त्र प्रेमी हो, लोकतन्त्र प्रेमी रहन्छन्। तर लोकतन्त्रको नाउँमा जुन नेतातन्त्र चलिरहेछ त्यसको विरुद्धमा अवश्य हो। नेपालमा आजको दिनमा लोकतन्त्र छैन, नेतातन्त्र छ र नेताहरूको संरक्षणमा सबै बिचौलिया र भ्रष्टाचारी संरक्षित छन्। साथसाथै म यहाँ प्रश्न गर्न चाहन्छु कि त्रिभुवन विश्वविद्यालयमा राजावादीले गएर डाक्टरको कोठा तोडफोड गरिरहेछ कि काङ्ग्रेसै एमालेको कार्यकर्ता गएर तोडेको छ? अहिले भर्खर एउटा महामन्त्रीजीको उपदेश संसदमा सुनिरहेको थिएँ। उहाँ भारतको दक्षिणी भारतको फिल्म शैलीमा 200, 300, 400 गाडी लिएर कहिले वीरगञ्ज पुग्नु, सिमरा पुग्नुहुन्छ, कहिले सिन्धुली पुग्नुहुन्छ। त्यो लोकतन्त्र हो? त्यो बिचौलिया तस्कर दलालले मात्र 200 गाडीको व्यवस्था गर्न सक्छ, कुनै नेपाली जनताले गर्न सक्दैन। त्यसकारणले खतरा लोकतन्त्रको यस्ता महामन्त्रीबाट छ, खतरा यस्ता दलपतिबाट छ। एउटा कुरा के लोकतन्त्र जनताले भनेको छ कि कुलमानलाई दुःख दिने? जनताले भनेको छ कि त्रिभुवन युनिभर्सिटी को जग्गा कब्जा गर्ने? जनताले भनेको छ ललिता निवासको जग्गा कब्जा गर्ने? त्यस कारणले लोकतन्त्रको नाउँमा जुन 18 वर्ष जसले जसले विभिन्न पदमा गएर लुट्या छ त्यो पहिला फर्स्ट डिफेन्समा आउनुहोस्। हामी त लोकतन्त्रको डिफेन्समा लास्ट लाइन अफ डिफेन्स हो। न हामी जनता लुट्या छौँ न लुट्नेवाला छौँ। तर जसले लुटेर उपदेश दिइराख्नु भएको छ, जसले माफिया तन्त्र चलाएर आज फेरि एउटा स्वास्थ्य मन्त्रालयको निर्णय देखेँ। मैले भनेको थिएँ, संसदमा रेकर्ड छ कि प्रदीप पौडेल हुँदासम्म बाहुन बाहेक कोही एउटा नियुक्ति पायो भने म उसलाई स्याल्युट गर्छु, विद्यार्थी भए पनि, ऊ मेरो विद्यार्थी हो। तर आज पनि एउटा दिलीप शर्मा नाउँको बनाएको हो। त्योभन्दा सेनियर राजीव झा थियो, जो दसौँ वर्षदेखि प्रोफेसर हो, न्युरोसर्जन हो, स्पेसलिस्ट, सुपर स्पेसलिस्ट हो, तर बनाइन, किनकि ऊ मधेसी छ नि, झा लागेको छ नि। यो लोकतन्त्र हो? कुन संविधानको तहत भनेको छ कि जनजातिलाई उठीबास लगाउनु पर्ने, मधेसीलाई कुनै पदमा आउनै नदिने, युनिभर्सिटी देख्यो भने त्यो तोड्नै पर्ने? आजसम्म जति त्रिभुवन युनिभर्सिटीमा तोडफोड भएको छ, काङ्ग्रेस एमाले मात्र तोडफोड गरेको छ, कुनै राजावादीले तोडफोड गरेको छैन। त्यस कारणले राजावादीको नाउँ देखाएर देश लुट्न पाइँदैन। तपाईँहरू देश लुट्नुभयो, देशको भ्रष्टाचार र देशमा 26 खरब ऋण कराइदिनु भयो। जनता त्यहाँ हात छ, लोकतन्त्र त्यहाँ हात छ। लोकतन्त्रको खतरा छ भने काङ्ग्रेस एमालेको नेताबाट छ, जनताबाट छैन। नेपालको जनता जहिले पनि लोकतन्त्र प्रेमी छ। हिजोको दिनमा पनि बहुदल काङ्ग्रेस एमाले खाएकै हो, आजको दिनमा पनि गणतन्त्र खानै लागेको हो। यो यथार्थ हो। आखिर माघ 19 को घटनापछि, माघ 19 को घटनाभन्दा पहिला कसको शासन थियो? काङ्ग्रेस एमालेको थिएन। बहुदलको अन्त त्यही भएन। अन्तिम श्राद्ध भएको दिन माघ 19 हो। आज पनि गणतन्त्रको श्राद्ध नगरिदिनुहोस्, जनताको पक्षमा काम गर्नुहोस्। दोस्रो कुरा, प्रधानमन्त्री विभिन्न प्रदेश सभामा गइराख्नु भएको छ, उहाँ सुन्न गइराख्नु भएको छ कि सुनाउन गइराख्नु भएको छ म बुझ्न सकेको छैन।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
म छुट्याउँदैछु। लोकतन्त्रमा सभा गर्न छुट हुन्छ, मान्छेको भेला गर्न छुट हुन्छ। यो कस्ता लोकतान्त्रिक सरकार हो? कागजमा मात्र लोकतान्त्रिक भनेर हुन्छ, व्यवहारमा हुनुहोस् कि काठमाडौँमा निषेधाज्ञा जारी किन हुनु पर्यो? सरकार भन्छ डराएको पनि छैन, ठुला ठुला उसको पार्टीको पदाधिकारी फलाक्दै हिँड्छ कि केही भएको छैन, यता डरले कट्टुमा पेसाब भइरहेछ, निषेधाज्ञा जारी भइरहेछ। त्यस कारण निषेधाज्ञा तुरन्त खारिज गरौँ, कसैलाई निषेधको राजनीति नगरौँ, जनतालाई निर्णय गर्दैौँ। जनता यो देशको मालिक हो, दल र दलपति मालिक होइन। मालिक भएर त दलले देशलाई नाश गरिदियो, देशलाई गरिबीमा लगाइदियो, ग्रे एरियामा लगाइदियो।
मान्य सदस्य समय सकियो।
एफएटिएफको ग्रे एरियामा कुन जनताले लगाएको हो कि दलहरू लगाएको होइन? जति नियुक्ति भएछ बिचौलियाको प्रभावले र पैसाले नियुक्ति भएछ। यो काम बन्द गर्नुहोस् र आफ्नो श्रीमतीलाई मन्त्री बनाउनेदेखि लिएर आफ्नो आसोपासेलाई धनी बनाउने काम बन्द गर्नुहोस्। त्यसैमा लोकतन्त्रको सुरक्षा छ।
मान्य सदस्य समय सकियो।
धन्यवाद।